आज यो सिजन 7 सम्म पुग्दाखेरि कसैको लागि यो 5 वर्षको जर्नी होला, कसैको लागि 10 वर्ष भयो होला, कसैको लागि 12 वर्ष भयो होला। तर सबभन्दा ठुलो चाहिँ यो जर्नी अतीतको थिएन, यो जर्नी वर्तमान र भविष्यको लागि हो। कतिको बिजनेस सुरु गरेर पनि डुबेको हुनसक्छ। मैले एउटा आइडिएटरलाई भन्ने गर्छु, बिजनेस बेचिन्छ, बिजनेस डुबिन्छ, तर जो बिजनेस सुरु गर्ने व्यक्ति डुबिनु भएन, बेचिनु भएन, बिजनेस फेरि रिस्टार्ट गर्न सकिन्छ। त्यसै कारणले पनि हामीसँग बिजनेस गर्ने व्यक्तित्वहरू कोही बाहिरबाट फर्केर आउनु भएको छ, आफ्नो एक्सपिरियन्स एक्सपर्टिज लिएर नेपालमा के गर्छु भनेर आँट्नु भएको छ। आइडिया स्टुडियो एउटा प्लेटफर्म मात्रै हो। आखिरमा बिजनेस त आफैले गर्ने हो। हामी कहिले कहिले भन्छौँ, हामी सिरानी भइदिन्छौँ, कहिले कहिले रुनु पऱ्यो भने आउने हो, रिस उठ्यो झगडा गर्नु पऱ्यो आउने हो। तर बिजनेस गर्न चाहिने सपोर्ट, फिजिकल, मेन्टल र स्पिरिचुअल सपोर्ट जुन चाहिन्छ, सबभन्दा ठुलो सपोर्ट हामी कोचिङ सपोर्ट गर्छौँ। त्यसै कारणले पनि यो सिजन 7 सम्म आइपुग्दाखेरि हामी आफै पनि इन्क्युबेट भयौँ, नेपाल बुझ्ने मौका पायौँ। र सबभन्दा ठुलो कुरा चाहिँ हामीलाई गर्व लाग्ने चाहिँ विभिन्न ठाउँबाट आउने, अघि भने 16 वर्षदेखि लिएर 70 वर्षसम्म जो नेपालीहरूले सपना देख्ने, त्यो सपना देख्नेहरूसँग काम गर्ने मौका पायौँ। मलाई आइडिया ठुलो लाग्दैन, तर आइडियाको पछाडिको व्यक्ति एकदम ठुलो लाग्छ। त्यसै कारणले सबैसँग विभिन्न आइडियाहरू आएर तर त्यो आइडियाले यथार्थमा बदल्छु भनेर लाग्ने व्यक्तित्व खुबै रमाइलो लाग्छ। केही गर्छु, म सक्छु, फेल हुन्छ, it's okay. कुरा मात्र होइन कि हामी खट्छु भन्ने कुराहरू। यहाँ धेरैले म भन्ने गर्छु हाम्रो आइडिएटरहरूलाई, यदि 5 वर्ष र युजली म 3 वर्ष भन्छु, 3 वर्ष र 18 घन्टा कमिट गर्दैन भने नेपालमा बिजनेस हुँदैन। यो धेरै कुराको तनावहरू आउँछ, उतार चढावहरू आउँछ। त्यही सपोर्टको लागि हो आइडिया स्टुडियो। हामी पनि सिक्दैछौँ। अहिले हुँदा हुँदा हामी पनि कलेज लेभलमै पुग्नुपर्ने रहेछ, नेपालको करिकुलम एजुकेसन सेक्टरदेखि नै सुरु गर्नुपर्दो रहेछ भनेर हामी अहिले कलेजेसहरूसँग, for example school of management टियुसँग पनि हामी काम गरेर विभिन्न कलेजहरूमा पनि हामी गइरहेको छौँ। त्यसै कारणले पनि यो सिजन 7 सम्म आइपुग्दाखेरि हजुरहरूसँग धेरैसँग काम गर्ने मौका पाएको छौँ। र सबभन्दा मलाई गर्व लाग्ने चाहिँ तपाईँहरूले देखेको सपनामा हामी पनि जोडिन पाउँदाखेरि एकदमै गर्व लाग्छ। तपाईँहरूले देख्नु भएको बिजनेस, यो बिजनेस एकैचोटि नाफा कमाउँ भन्ने बिजनेस थिएन र धेरैको छैन पनि। नाफा कमाउनु पर्छ, प्रफिट is there, तर पर्पस छुट्टै छ। तपाईँहरूले देख्नुहुन्छ एकछिनमा, तपाईँहरू भिडियो पनि सुन्न सक्नुहुन्छ, केही न केही समाजले बोकेको समाधान खोजिरहनु भएको छ त्यही बिजनेस साथमा। म केही नयाँ कुरा सिक्छु भनेर हिँडिरहनु भएको छ र म नयाँ सञ्जाल क्रिएट गर्छु भनेर हिँडिरहनु भएको छ। त्यसै गरेर हामीसँग अब फाउन्डर्स क्लब पनि छ। बिजनेस गर्नेलाई एउटा क्रिटिकल मास चाहिन्छ र त्यसमाथि पनि यो आइडिया स्टुडियोको जस्तो सोसियल र ग्रिन बिजनेस, सामाजिक रूपान्तरण र अलिकति वातावरण मैत्री बिजनेस गर्ने भनेको अझै अलिकति अलिक अझ बढी पागलपन चाहिँदो रहेछ। त्यसै कारणले पनि तपाईँहरूले दिएको सपनामा, तपाईँहरूलाई देख्नु भएको भविष्यमा हामी पनि जोडिनु पाउँदाखेरि हामीलाई साह्रै खुसी लागेको छ। यो सिजन 7 सम्म आइपुग्दाखेरि जुन बिजनेसहरू गरिरहनु भएको छ मलाई खुसी लाग्छ र जो बिजनेस सक्सेस नभएर फेरि सुरु गर्छु भन्ने व्यक्तिसँग अझ खुसी लाग्छ मलाई, किनभने भाग्ने अवसर सबैसँग छ होइन, देश छोड्ने अवसर त सुरु नगरेको पनि छ, तर होइन म एकचोटि पो डुब्यो त, अब त म त्यो डुबेकोबाट म सिकेर अगाडि बढ्छु भन्नेको जुन चाहिँ आफ्नै टाइपको एउटा क्रिटिकल मास क्रिएट भएको छ, त्यो देख्दाखेरि मलाई खुसी लाग्छ। आज आएर हामीसँग सिजन 7 मा धेरै आइडिएटरहरू हुनुहुन्छ, कलेज लेभलकोदेखि लिएर धेरै वर्ष एउटा जागिरे जीवन बिताउनु भएको, ठुल्ठुलो कम्पनीमा काम गर्नुभयो, होइन अब नयाँ केही सुरु गरौँ न, मैले सिकेको कुरालाई त्यो यथार्थमा देखाउँ भनेर लागिरहनु भएको छ।